नाच्छौँ हाम्रो रेस्लिङ सकेपछि।
हुन्छ बहिनी, नाच्नुपर्छ है, अवश्य नाच्नुपर्छ।
हाम्रो महिला रेस्लिङ संस्था 72-73 सालदेखि चाहिँ हामीले सञ्चालन गरेको, लगातार हामीले गेन गर्न थालेको, यसलाई चाहिँ सञ्चालन रूपमा अगाडि लगिरहेको चाहिँ झन्डै एक वर्ष भयो। यो महिला रेस्लिङको फाउन्डेसन प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो भगवती खड्का युमिला। She is the first woman wrestler of Nepal, जो नेपालमा चाहिँ महिलाहरूको नाममा पहिलोचोटि चाहिँ रेस्लिङ खेल्नुपर्छ भनेर हिम्मत गर्ने नारी हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि नै सायद यो ठाउँमा म आएँ। उहाँले गरेको काम देखेर हामीले
खेलाडीद्वय हुनुहुन्छ तनु ठकुरी र आकृति पुन। तनु ठकुरी र आकृति पुन दुवैजनालाई धेरै धेरै स्वागत छ। अब उहाँहरूले यो रेस्लिङको महाभिडन्तमा भिड्दै हुनुहुन्छ। र अहिलेदेखि नाति दाइले जिस्काइरहनु भएको थियो मलाई, रेफ्री बन्ने यही हो, उसले नै गर्छ भनेर। आजको यस कार्यक्रममा भने यो खेलमा रेफ्री बन्दै हुनुहुन्छ। उहाँले आज पहिलोचोटि रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। हाम्रो यस फाउन्डेसनका अध्यक्ष भगवती खड्का, जोरदार तालीका साथ उहाँलाई अगाडि निम्तो गर्न चाहन्छु। नेपालकै पहिलो महिला रेस्लर र रेस्लिङको क्षेत्रमा नेपाललाई एकदमै अगाडि बढाउन लागिरहनु भएको छ। हार्दिक स्वागत छ यहाँलाई। र अब पनि पहिलो खेलमा आउँदै हुनुहुन्छ तनु ठकुरी र आकृति पुन। तालीका साथ स्वागत गरौँ। तनु ठकुरी र आकृति पुन बीच पहिलो खेल प्रतिस्पर्धा हुँदैछ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
र एकदमै खेलमा बलियो हुनुहुन्छ दुवैजना। एकदमै रोचक भइरहेको छ यो खेल। आकृति खेल बधाई छ आकृति पनि यहाँलाई। खेलको पालो छ। यो तेस्रो खेल हो र यसपछि एउटा खेल बाँकी रहनेछ। गीता जुरेल र जमुना तामाङ। गीता जुरेल र जमुना तामाङ हुनुहुन्छ यति बेला। दुईजनाको बीच हिंसा चल्दैछ। हेरौँ कसले जित्नुहुनेछ यो खेलमा। गीता जुरेलले जमुना तामाङलाई पछाड्नु भएको छ। जमुना तामाङलाई रिङबाट बाहिर लगिनु भएको छ गीता जुरेलले। भने खेलभन्दा यो भाग निकै रोमाञ्चित खेल भएको छ। जमुनाजीले गीताजीलाई भर्खरै मात्रै पछाड्नु भएको छ। यही बिचमा कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का आउनुभएको छ। गीता र जमुना बिच यो खेल निकै रमाइलो भइरहेको छ। चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काजी आउनु भएको छ र उहाँलाई आसन ग्रहणको हुनुहुन्छ।